के तपाईँ मौरिससमा हुनुहुन्छ? के तपाईँ मौरिससले ट्रान्जेक्सन बनाएर यहाँबाट निकै ठुला ठुला देशहरूमा जस्तै क्यानाडा, फ्रान्स जस्ता देशहरूमा मुभ हुने तयारीमा हुनुहुन्छ, प्लानिङ गराइराख्नु भएको छ? यदि त्यसो हो भने सावधान। हे गाइज, नमस्ते। अर्को भ्लगमा यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। म मदन पुनमगर र मेरो युट्युब च्यानल मदन वाइटीलाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यदि सब्सक्राइब गरिसक्नु भएको छ भने यो भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला र यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। आजको विषय एकदमै स्पेसल हुनेवाला छ। स्पेसल मौरिससमा हुने र नेपालबाट जो मौरिसस आउनको लागि तयारी गरिराख्नु भएको छ उहाँहरू सबैको लागि एकदमै स्पेसल हुनेवाला छ। यो भिडियोलाई चाहिँ स्किप नगरी लास्टसम्म हेरिदिनको लागि म विनम्र अनुरोध। मेरो टिकटक भिडियो हेरेर सबै धेरैजनाले मलाई कमेन्ट गर्नुभएको छ, इनबक्समा आएर कमेन्ट गर्नुभएको छ के साँच्चीकै मौरिससले ट्रान्जेक्सन गराएर मौरिससबाट अन्य मुलुकका देशहरू जस्तै फ्रान्स, क्यानाडा जस्ता विकसित देशहरूमा मुभ हुन सकिन्छ त भन्ने क्वेसन सबैजनाले धेरैजनाले गर्नुभएको छ र त्यो क्वेसनको एन्सर दिनको लागि म यो टिकटक आज टिकटकमा अनि यो युट्युबमा चाहिँ सबैजनालाई म सेयर गर्नेछु, सबैजनाले हेरिदिनु होला भन्ने कुरा। समयमा के भइरहेको छ भनेपछि नेपालदेखि आउने मान्छेहरूलाई एजेन्टहरूले के भनेर पनि भुलाइरहेका छन् भनेपछि यो चाहिँ युरोप हो र यहाँबाट अन्य मुलुकमा पनि जस्तै मौरिससले ट्रान्जेक्सन गराएर अर्को मुलुकमा पनि जान सकिन्छ यहाँबाट भन्ने प्रलोभन देखाइराख्नु भएको छ। यदि त्यस्तो देखाइराख्नु भएको छ र तपाईँ त्यही सोचेरै मौरिसस आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। र मनमा पनि केही खुल्दुलीहरू थियो, यहाँबाट यसलाई ट्रान्जेक्सन बनाएर चाहिँ अन्य देशहरूमा चाहिँ मुभ हुन सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ मेरो मनमा पनि खुल्दुली थियो, मलाई पनि लागेको थियो। र यसरी धेरै सोचेपछि मैले यहाँकै एउटा कन्सल्टेन्सी चलाइरहेका एकजना व्यक्तिलाई भेटेको थिएँ र उसले चाहिँ मेरो लागि एउटा सुझाव पनि दिएको थियो। यदि नेपालबाट कुनै व्यक्तिहरू जुनसुकै क्याटेगोरीमा यदि यहाँ आउन चाहन्छ, मौरिससमा आएर काम गर्न चाहन्छ भने चाहिँ भन, म तिम्रो लागि चाहिँ ती व्यक्तिहरूलाई भिजा दिनमा चाहिँ हेल्प गर्छु, सहयोग गर्छु र यहाँबाट अन्य मुलुक जानको लागि यहाँबाट चाहिँ त्यो पोसिबल छैन भन्ने कुरा चाहिँ सुझाव दिएको थियो। र यदि तिमीलाई अरू कसैले यहाँबाट अन्य मुलुकका देशहरू जस्तै यहाँबाट फ्रान्स, क्यानाडा जस्ता देशहरूमा कसैले म पठाइदिन्छु भन्छ भने चाहिँ त्यो एकदमै झुट बोलिरहेको छ, पैसा नफसाउनु, धेरैको पैसा खाइदिएको छ, ठगिदिएको छ भन्ने कुरा चाहिँ सुझाव दिएको थियो। र तपाईँ पनि यहाँबाट अर्को कन्ट्री यदि यो कन्सेप्ट तपाईँको दिमागमा छ भने तपाईँ आजैबाट सावधान हुनुहोस्। यहाँबाट कुनै पनि किसिममा यहाँबाट बाहिरी मुलुक देशहरूमा चाहिँ यहाँलाई ट्रान्जेक्सन बनाएर, मौरिससले ट्रान्जेक्सन बनाएर मौरिससबाट अर्को देशमा चाहिँ मुभ हुन चाहिँ सकिन्न, यो इम्पोसिबल हुने कुरा हो। त्यस कारणले जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ कसैको प्रलोभनमा परेर यो निर्णय नलिनु होला कि मौरिससबाट अर्को कन्ट्री, अर्को विकसित कन्ट्रीहरूमा चाहिँ मुभ हुन सकिन्छ, क्यानाडा, फ्रान्स जस्ता देशहरूमा मुभ हुन सकिन्छ भन्ने भ्रम चाहिँ आजैबाट हटाइदिनको लागि म विनम्र अनुरोध पनि गर्न चाहन्छु।